म आफै मैले पनि अपार्टमेन्ट बनाउँदैछु, म एउटा पेन्ट हाउस म एउटा इक्जाम्पल दिँदैछु, अमिताभ बच्चनलाई म दिइदिन्छु अथवा शाहरुख खानलाई दिइदिन्छु र त्यो दिइसकेपछि सम्पूर्ण इन्डियनहरू एउटा होलिडे होम भनेर यहाँ अपार्टमेन्ट किन्न आउँछन्। त्यसले गर्दा यो अति अपरिहार्य छ यसलाई माथि उचाल्नको लागि एउटा कुरा यो म भन्न चाहन्छु। अलिक यसमा अर्को कुरा के छ भने 1 लाखवटा घरको अघि कुरा गरेँ। यो 1 लाखवटा घर बनाउने विषयमा यो तिनवटा संस्था, यो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायत यो कोषहरूले डिपोजिटरहरूलाई चाहिँ नि घर बिक्री गराउने भन्ने कुरामा मिटिङहरू भएको थियो पूर्व अर्थमन्त्रीज्यूको रोबरमा, र त्यसमा हामी लाग्यौँ पनि। तर त्यसपछिको यो आन्दोलनले गर्दाखेरि त्यो कुरा अगाडि बढ्न सकेको छैन। यसलाई पनि अर्थमन्त्रीज्यूले अलिकति फास्ट ट्र्याकमा यदि गएको खण्डमा यसले पनि चलायमान बनाउन सक्छ। अर्को कुरा के छ भन्दाखेरि बारम्बार यो कुराहरू सायद यो कुरा चाँडै नै अर्थमन्त्रीले पुरा गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। यो केही रियल इस्टेट कम्पनीहरूले जग्गा किने, घर बनाए, तर बिक्री गर्न पाइरहेको छैन हदबन्दीको कारणले गर्दाखेरि। त्यसलाई खोलाउने विषयमा धेरै पहल पनि भइसकेको थियो र अन्तिम अन्तिम अवस्थामा केही कारणले अड्केको हुनाले यसलाई चाँडैभन्दा चाँडै यदि खोलेको खण्डमा ती 5-7वटा जुन रियल इस्टेट व्यवसायहरू छन् आज एकदम अप्ठ्यारोमा परेका छन्, उनीहरूले पनि एउटा निकासा पाउँछ भन्ने कुरा मैले लिएको छु। र अर्को कुरा जरुरी कुरा मैले भन्नुपर्ने, जस्तो यहाँ कतिपय उद्योगहरू आज चल्न सकिरहेको छैन, बन्द भएको अवस्था छ र जग्गा चाहिँ के छ भन्दाखेरि उसले अब 11 बिघाभन्दा बढी जग्गा लिएर त्यो उद्योग सञ्चालन गर्नुपर्ने थियो र आज त्यो हदबन्दीमा पऱ्यो, न त्यो जग्गा बिक्री गर्न सक्छ न उद्योग सञ्चालन गर्न सकिरहेको छ।
एकदम त्यस्तै छ।
त्यसले गर्दाखेरि उद्देश्य परिवर्तन भएको
ठ्याक्कै आइहाल्यो। मोबाइल सबै फोटो निकालेर बिर्सिहाल्यो।
खण्डमा त्यस्ता उद्योगमा नयाँ उद्योग सञ्चालन गरेर रोजगारीको पनि अवस्था सिर्जना हुन्छ, विदेशमा गएका दाजुभाइ दिदीबहिनीलाई पनि रोजगार दिन सकिन्छ र त्यसले सम्पूर्ण कुरालाई माथि उकास्न सकिन्छ भन्ने कुरा पनि म अवगत गराउन चाहन्छु।
पानी यहाँका भन्सार।
र अर्को कुरा इन जेनरल कुरा गर्दाखेरि जस्तो अब अहिले ब्याङ्कहरूको कुरा गर्नु पर्दाखेरि अब आजको अवस्थामा यदि यो करिब कमसेकम 2 वर्षको लागि ब्याङ्कहरूले यो अवस्थालाई मध्यनजर राखेर बेस रेटमा 0.5% मात्र प्रिमियम लिइदिने हो भने धेरै ठुलो राहत पुग्नेछ सबैजनालाई। आज कुनै कुनै ब्याङ्कले 5% पनि प्रिमियम लिएको अवस्था छ। त्यसले गर्दा यसलाई चाहिँ अर्थ मन्त्रालय मार्फत हामीले राष्ट्र ब्याङ्कलाई पनि अवगत गराइसक्यौँ। यसलाई पनि अर्थमन्त्रीज्यूले अलिकति यसलाई अगाडि बढाउनु हुनेछ भन्ने हामीले लिएको छु। अर्को कुरा अघि यो जुन कुरा आयो, जुन यो इन्कम सोर्सको जुन अहिले ठुलो आज हामीसँग ग्राहकहरू छन्, घर किन्ने मान्छेहरू छन्, अपार्टमेन्ट किन्ने मान्छेहरू छन्, तर इन्कम सोर्स जस्टिफाई नभएको कारणले गर्दाखेरि किन्न सकिरहेको छैन। ब्याङ्कमा अहिले इन्कम सोर्स जस्टिफाई गर्नुपर्छ, 170%को उसको इन्कम हुनुपर्छ।
पैसा अभिलेखीकरण
त्यसले गर्दाखेरि यसलाई चाहिँ अब पनि अब अहिलेको समयलाई मध्यनजर राखेर केही समयलाई पुरानो जे अवस्थामा थियो ब्याङ्कले नै प्रमाणित गरेको आय स्रोतलाई नै मानिदिएर यदि अहिले केही वर्षको लागि त्यसलाई हल्ट गरेको खण्डमा अहिले इमिडिएट यो 2, 3, 4 वर्षमा यो सबै उस्किन्छ।
त्यो गर्दैन धेरै।
यो दुई चारवटा कुरालाई सहज गर्ने हो भने सम्पूर्ण व्यवसायहरू माथि आउँछन्, सबै आफ्नो भवरको रियल इस्टेटहरू बिक्री हुन्छ। र यसमा अर्को एउटा बाटो के हुनसक्छ भने जस्तो अब यदि यो साँच्चैकै समस्या भयो आय स्रोतको हो भने जुन अहिले इएमआई छ, जसले घर जग्गा किन्न चाहन्छन् उसलाई 30 वर्षको इएमआईमा बिक्री गर्ने र पहिलो 5 वर्षमा चाहिँ जति इन्ट्रेस्ट छ त्यसको 5% मात्र, 50% मात्र इन्ट्रेस्ट लिने। त्यो हुँदाखेरि अहिले लोन टु भ्याल्यु 70% छ, त्यसको चाहिँ त्यो बढेर 95%सम्म पुग्न सक्छ। तर त्यसपछिको 5 वर्षमा 100% इन्ट्रेस्ट लिने, त्यसपछिको रहेको रिमेनिङ 20 वर्षमा चाहिँ इएमआई चार्ज गर्ने। त्यसले गर्दाखेरि के हुन्छ भने उनीहरूको यो 10 वर्षमा इन्कम पनि बढिसकेको हुन्छ, त्यो जस्टिफाई पनि गर्न सक्ने हुन्छ। यी सब कुराहरूले गर्दाखेरि त्यो व्यापारहरूमा चाहिँ अलिक सहज हुन्छ भन्ने मैले।
विनम्र साथ अनुमति माग्छु। अहिलेको सरकार आवश्यकताले बनेको सरकार हो। उसको आवश्यकता के? अर्थतन्त्रलाई सबलित गर्ने। आवश्यकता के? रोजगारी वृद्धि गर्ने। आवश्यकता के? युवा 2800 को हाराहारीमा एक दिनमा पलायन हुन्छ भने अब कृषि क्षेत्रलाई बढावा दिने हो भने हामीले नयाँ प्रविधि टेक्नोलोजीमा जानु परेन। त्यसको लागि सोचौँ हामीले। नेपालमा छ, उत्पादन हुन्छ कि यसको लागि अब सोच्ने बेला आएन त? यो आवश्यकताको सिद्धान्तले बनेको सरकारले आवश्यकता के हो देशको, यसमा चाहिँ फोकस गर्नुपर्छ कि भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। यो भएको हुनाले आह्वान गर्नुहोस्, देशको कुन कुन क्षेत्रमा कुन कुन प्रोडक्टको उत्पादन कति छ हामीसँग छ। आजभन्दा 20-25 वर्षको अगाडिको कुराकानी यदि गर्ने हो भने नेपालमा मैले जाने बुझेको अनुसार च्याम्बर कमर्सको विभिन्न पदाधिकारीमा बसेर यहाँको अध्यक्ष भएको, पूर्व अध्यक्ष भएको नाताले 23 लाख हेक्टर जमिन हामीसँग उत्पादनशील थियो। यो आँकडा नेपाल सरकारसँग छ कि छैन? त्यसमध्येमा घर जग्गामा कति खपत भयो, अब कति बाँकी छ, त्यसमा उत्पादन हुन सक्ने क्षमता कति छ, त्यो क्षमता अभिवृद्धि गर्नको लागि मलजल खादको व्यवस्था के गर्ने त्यसमा जानुपर्छ भन्ने म यसरी राख्न चाहेँ। यो भएको हुनाले आह्वान गरिदिनुहोस् सरकारले, माननीय अर्थमन्त्रीज्यूले आह्वान गरिदिनुहोस्, निजी क्षेत्रबाट मल खादको उत्पादन गर्नको लागि यति क्यापेसिटीको यतिवटा उद्योग दर्ता गर्नको लागि आह्वान गर्छौँ। त्यो दर्ताको लागि त्यसले काम गर्यो भने हामीलाई रोजगारी यति दिनुपर्छ न्यूनतम रूपमा 10 वर्षको हामी आयकर छुट दिन्छौँ। हुनु पर्यो, घोषणा त यसरी हुनु पर्यो, तब न मान्छे हुन्छ। यो भएपछि अब तरलता जो थुप्रेर बसेको थियो त्यो तरलता त डाँडामा पानी जमेपछि त्यसमा कुलेसो खोलेपछि त्यो पानी नबिकी सुख छैन। राष्ट्र ब्याङ्कले पोलिसी निर्माण नगर्ने सुख छ, ब्याङ्क तथा वित्तीय संस्थाले ऋण प्रवाह नगर्ने सुख छ, आउँछ नि। हामीसँग संरचना ठप्प भयो, साँचो लाग्यो। त्यस कारणले विनम्र साथ हजुर जस्तो अनुभवी आउनु भएको छ, अझ म त भन्छु अर्थ मन्त्रालय त जसले जेसुकै भने पनि नेपालमा 25वटा मन्त्रालय भए पनि अर्थ मन्त्रालय भने त अभिभावक मन्त्रालय जहाँ अर्थको कुराकानी हुन्छ है, बाँकी 24वटा मन्त्रालयलाई अर्थ यसले विनियोजन गर्छ बाबा। यो भएको हुनाले कुनै न कुनै रूपमा यो त मुटु हो, यो मुटु हो, यो अर्थ मन्त्रालय त्यो मन्त्रालय हो हजुर भइसकिन्छ है। त्यस कारणले के भन्छु भने हामीले वस्तुको दृष्टिगत गरेर कुन कुन पोलिसी आवश्यक हो है, कुन कुन पोलिसी आवश्यक हो त्यसमा चाहिँ गर्नु पर्यो। त्यस कारणले अघि हाम्रो पूर्व अध्यक्षले गर्नुभएको थियो 6 खरबको पैसालाई रेमिटेन्सलाई सदुपयोग गर्नलाई अवश्य जानु पर्यो। कृषि क्षेत्रमा जानु पर्यो, मलखालको क्षेत्रमा जानु पर्यो, हाइड्रो पावरको क्षेत्रमा जानु पर्यो, ट्रान्समिसन लाइनको निर्माणको क्षेत्रमा जानु पर्यो होइन, पूर्वाधार विकासको लागि गर्ने जुन चाहिँ ठुला ठुला राजमार्ग निर्माण हुन्छ त्यसमा जानु पर्यो, रोपवेमा जानु पर्यो। हामीसँग सम्भावना छ नि। अब काठमाडौँ त यसरी साँगुरियो यसरी साँगुरियो, यो बाटोले थाम्दैन थेक्दैन बुझिसक्यौँ हामीले। अहिले हजुर हामीलाई आउनलाई चाहिँ 1 घन्टा जाममा फसेर आयौँ भने अब के त विकल्प चाहिएन, यही बाटोमाथि अर्को बाटो सिर्जना गर्नुपर्ने होला नि। हामीलाई हजुरहरूले खागा खोलेर आह्वान गरिदिनुहोस्, हामी हाम्रो सक्षमता अनुसार, हाम्रो अनुभव अनुसार, हाम्रो जोस अनुसार हाम्रो आफ्ना सन्ततिलाई घचघचाएर ल्याउने बाटोमा हामी अग्रसर हुन्छौँ। अवश्य उमेरको हिसाबले बुढो भइयो होला, त्यो आफ्नो ठाउँमा छ, तर छ हामीसँग पूर्वाधार छ। हामीसँग पूर्वाधार भनेको हाम्रो जोस, हाम्रो जाँगर, हाम्रो अनुभव र हामीसँग भएको उद्यमशीलता, व्यवसायिता, यो हो हाम्रो पुँजी। यो पुँजी हामीसँग छ। म अर्थमन्त्रीज्यूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु। त्यस कारणले म धेरै कुरा नभनिकन एक्सपोर्टको कुराकानी आएको हुनाले यदि एक्सपोर्टलाई वृद्धि गर्ने हो भने अब भ्यालु एडिसनको मात्रालाई हेर्नु पर्यो। हाई भ्यालु एडिसनको कुनै वस्तु उत्पादन गरेर बाहिर निर्यात गर्छु भने त्यसलाई अरू जस्तो 6-7% दिएर पुगेन है। यो भएको हुनाले त्यो वस्तुको जुन माने भ्यालु एडिसन हुन्छ तदनुसारको यदि हामीले त्यसलाई चाहिँ नि अनुदानको व्यवस्था गर्न सक्यौँ भने अवश्य पनि माने यो के भन्छ उत्पादनशीलका व्यक्तित्वहरू जो निर्यातमा लाग्नु भएको छ उहाँहरूले रोटी।
यो बाटो बन्द भयो भने फेरि कहाँ जान्छ भनेर भनेपछि त्यो उहाँहरू 4-5 जना त्यस एरियाका संस्थाहरू मिलेर होइन केटाकेटीहरूलाई चाहिँ नि यहाँ धड्डर पैसा उठाउनु बन्द गर्ने भनेर यहाँले भनेको कुरा छ। हामीले पनि अहिले व्यवसायले पनि व्यवसाय गर्नलाई हामी पनि पलायन नहोस्, बाहिर जानलाई तपाईँको नेतृत्वमा हामीलाई पनि यस्तै गुरु अर्ती र दिएर काम गरिदिन हुन भनेर सर्वप्रथम त मान्यज्यू सबै कुरा बुझेको र मन्त्री पाएका छौँ। अब यो निजी क्षेत्रका व्यवसायहरूले मन लागि र एकदम मन लाएर कसरी व्यवसाय गर्ने, हतोत्साही नहुने र सबैलाई एउटा व्यवसाय गरौँ भनेर जुन एउटा पूर्ण विश्वासका साथ यो ज्वलन्त यहाँले गरिदिनु पर्यो। र जुन अघि कमलेश मैले त जहिले पनि एउटै कुरा धेरै पहिलादेखि जुन बेलादेखि राजस्व अनुसन्धान सम्पत्ति सुदृढीकरण र राष्ट्रिय अनुसन्धान प्रधानमन्त्रीका आयो, यो राजस्व अनुसन्धानले गरेर कतिले व्यापार छोडे, कति त जेन्जी व्यवसायले त अब कामै गर्न छोड्छु भनेर पनि लागे। म पनि जेन्जी व्यवसाय किन लागेको भने धेरै उदाहरण छ। अहिले आफ्नै सँग भएकाहरूले पनि अब त व्यापार नगर्ने छोड्ने भन्छ। यति दुःख दियो कि राजस्व अनुसन्धानले त्यो लाग्दै नलाग्ने जेन्युनलाई पनि यति दुःख दियो। र अस्ति सुनेछौँ कि यसलाई पनि खारेज गर्ने, जसरी तपाईँले कारोबार मूल्य गर्नुभयो कति खारेज भयो, यो राजस्व अनुसन्धानलाई खारेज गरेर जेन्युन तरिकाले व्यापार गर्ने तरिकाले किन राजस्व अनुसन्धान सबैले तपाईँले जेन्युन, म त्यो आउँछु कसरी जेन्युन तरिका गर्ने भन्ने हिसाबले। र हाम्रो अनुरोध चाहिँ नि मन्त्रीलाई के छ भने अब डाटा र राजेन्द्रले पनि भनिसक्यो, कमलेशजीले पनि भनिसक्यो, अब हाम्रो चाहिँ यो क्रय शक्ति कसरी बढाउनु त मेन त हजुरलाई चाहिने त्यही हो।
हाम्रो सबैले क्रय शक्ति कसरी बढाउने, व्यवसायिक वातावरण कसरी गर्ने र हामी सबैले राजस्व चाहिँ नि स्वस्फूर्त इच्छाले तिर्ने वातावरण कसरी गर्ने, हामीलाई कर कारब नगर्ने र मेन तपाईँको अघि उहाँले भन्यो रोजगारीको, रोजगारी वृद्धि कसरी गर्ने र तपाईँको मेन एजेन्डा फेरि अर्को हो। यो सबै गरेर सबैले स्यालेरी वृद्धि भएर यो अर्को यताउता ह्याङ्की प्याङ्की केही गर्नु नपरोस्, होइन हजुर, सब चाहेको त्यही हो हजुरलाई। त्यसकारण सबैले यो जुन राजस्व तिरौँ तिरौँ भन्ने वातावरण हजुरले बनाउनु पर्यो। र म खालि अनुभव र सेयरको अनुसारले मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, म एक दुईवटा अनुभव, यो मलाई दुःख पनि लाग्छ, त्यो बेला पनि आफै अध्यक्ष हाम्रो हुन त डाक्टर हो, त्यो पनि मन्त्रीजी युवराज खतिवडा है, गभर्नर भइसक्यो रे, योजना आयोगको उपाध्यक्ष भइसकेको रे। सबैले अब यो त पढेको आयो भने राम्रो हुन्छ भने, पढेको भन्दा तपाईँ जस्तो पढेको भने कि पढेको अध्यक्ष आएपछि नि मन्त्री आएपछि राम्रो हुने रहेछ है, पढेको भन्दा। त्यसै कारणले उहाँले एउटा धेरै ठुलो गर्नु भएन, खालि एउटा 10 लाखको र एउटा 30% भन्सार, हामी यो व्यवसायहरू गर्दा 30% भन्सारले उहाँले 40 गर्नुभयो। त्यो बेलाका चिफहरूलाई हजुरले सोध्नु होला, दुई तिनवटा चिफमा 3 महिनासम्म जबरजस्ती गरेर उठायो, 3 महिनापछि इम्पोर्टै बन्द भयो हजुर धेरै। त्यो हजुरलाई सबै कुरा रेकर्ड, किनभने त्यस कारणले राजस्व बढाएर मात्रै असुली हुँदैन। 3 महिनादेखि राजस्व आउनै बन्द भयो। त्यो कुरा अहिले पनि कतिजना त्यो चिफहरू तपाईँका मन्त्रालयमा सहसचिवहरू हुनुहुन्छ। र एउटा अर्को म के कोरोनाको टाइममा चाहे मोबाइल भनोस् चाहे अन्य सामानहरू त्यो बेला त बन्द भएको हुनाले सबै राजस्व त तिरेर आयो, असुली त वृद्धि वृद्धि भयो र साथै पेट्रोलियम पदार्थ हामी कहाँ सस्तो भयो। यो सबै किनभने इन्डिया र हाम्रो समायोजन नभएपछि यो सबै भइरहेको। यो कुरा गर्नलाई तपाईँले जतिसुकै भन्सार गरेर हामीले पुरै बोर्डरमा सशस्त्र राखेर आर्मी राखे पनि यो चाहिँ नि चोरी पठारी ग्रे मार्केट बन्द हुँदैन। र अघिको चारवटा वलनमा एउटा तपाईँको सबभन्दा कन्सर्न भनेको ग्रे मार्केट र स्मग्लिङ कसरी रोक्ने हो। त्यस कारणले तपाईँले म त के थाहा हुन्छ भने चाहे तपाईँ आर्मी कर्फ्यू गरे पनि त्यहाँ चाहिँ नि सायद त्यो ग्रे मार्केटबाट आउने बन्द हुँदैन होला। अब त झन् इन्डियाले त्यो जिएसटी घटाइसकेपछि यो बोर्डरबाट हामी चाहिँ नि पहिला इन्डियन एम्बेसीलाई के भन्न जान्थ्यौँ भने तपाईँको त्यो बोर्डरमा सबैमा जिएसटी लगाउनु पर्यो, त्यसै हामीले सामान किनेर दिनु भएन, बोर्डरमा सबै गएर हाम्रो व्यापार खत्तम भयो, हाम्रो एजेन्सी खत्तम भयो भन्थे। अब जिएसटी घटाएर त अब घटाउनु पऱ्यो, जिएसटी तिरेर ल्याए पनि हजुर त्यो बोर्डरमा मात्रै होइन, त्यो काठमाडौँसम्म पनि तपाईँलाई चाहिँ नि सामानहरू हुन्छ। यो कारण त्यो इन्डियामा सस्तो भएर यो हाम्रो मेनै यो हाम्रो दरबन्दीहरू यिनीहरू समायोजन नभएरै भइरहेको हो। त्यस कारणले अब बेला भयो यो जुन हामीले 54-55मा भ्याट लगाउँदाखेरिदेखि नै यो कसरी गर्ने भन्दाखेरि त्यो बेला हामीले त 12 दिन यही चेम्बरले हडताल पनि गऱ्यौँ, बन्द मान्य मन्त्रीलाई थाहा छ। र पछि के भन्यो भने हामीले भ्याट भनेको चिज किन लगायौँ भने अबदेखि भन्सार हुँदैन, सबै सहजीकरण र समन्वय सबै भ्याटले हुन्छ। बिस्तारै भ्याट भन्सारले त खालि त्यहाँ स्मोकिङ हुने त्यस्तो सामान मात्रै हेर्ने एक नम्बर हजुर। र हामीले अर्को के भने एक्साइड पनि अब घट्दै जान्छ, एक्साइड भनेको हुँदैन, आर्म्स यिनीहरू लग्जरी मात्रै हुन्छ। यो चाहिँ एकदम जरुरी छ हजुर हामी व्यवसायीहरूले र हजुरले पनि बुझ्न। र भ्याटमा पनि के भने तपाईँहरूले 7% मात्रै लाग्छ भन्यो, पछि अलि व्यवस्था नभएकोले 10 लगायो, पछि बाबुराम भट्टराईजी आएर 13 लगाइदियो होइन हजुर?
बाबुराम भट्टराई होइन, भरतमोहन भरतमोहन
ए भरतमोहन, भगवान् त भेटिनु नयाँ हो, पुरानो बेला। अनि त्यो मन नपरेकोहरूको मान्छेको नाम हुन्छ। अनि उहाँले पनि एउटा 10 करोडको लिमिट र 20 गरेर बाबुराम भट्टराईले व्यवसायमा धेरै असर परेछ। त्यस कारण त्यो
उहाँकोमा 10 करोड गरेको छ।
हजुर 20 करोड र 10 करोडको मात्रै लिमिट गर्दैछ उहाँले। त्यस कारणले यो भ्याट अब हामीले के भन्छ भने त्यो एकचोटि हजुरलाई थाहा होला, त्यो राजन सचिव भट्टराई उहाँले के भन्थ्यो भने तपाईँ व्यवसायले त के अरे यो हाम्रो भ्याट कति नै हो र 10% 12% तिर्ने हो भने अर्को 80-85% त तिनवटा संस्थाले तिर्ने हो भन्यो। यदि हामीले 15% 20% मात्रै हामीले तिर्ने हो भने हामीलाई त्यही 7% गरिदियो भने भइहाल्छ। किन त्यो एनओसी एनइसी र एनटिएलाई चाहिँ नि उसलाई 13 लगाइदियो हजुर। यदि मलाई त्यो बेला उहाँले भनेको मैले शब्द भनिरहेको छु। त्यस कारणले जब यो हाम्रो व्यवसायमा कस्टम पनि समायोजन हुन्छ र भ्याट पनि साथ हुन्छ। यदि सक्नुहुन्छ भने आयकरमा पनि केही असुलमा केही पर्सेन्टेज घटाइदिएन भने राजस्व त्यसै बढ्छ, राजस्व अनुसन्धान पनि चाहिँदैन। अनि कोही पनि चाहिँदैन। तपाईँले गल्ली गल्ली त्यो दसैँ तिहारमा आएर तपाईँको मान्छेहरू नेपाली टोपी लगाएर हामीलाई डराइ गरेर पसलमा पनि पठाउनु पर्दैन नि हजुर। यो सबै यो गरिदियो भने हजुर मलाई, किनभने हामी व्यवसाय गर्नलाई कति गाह्रो छ हेर्नुहोस्। अस्ति त्यो चिनबाट आउने सबैको सामानहरू अहिलेसम्म ज्वलन्त के अरूको उदाहरण गरेर मेरै 5 पैसा भयो गाडी त्यहाँ अड्किरहेछ। अब त्यो मलाई न ब्याज सरकारले दिन्छ न यसको भाउ त्यो घाटो खायो भनेर ब्याङ्कले नै मिना गरिदिन्छ। त्यस कारणले हामी व्यापारीले कति गरिरहेछ हजुर। त्यस कारण यी सबै कुरा भयो भने यो ट्रान्जेक्सनहरू सबै जेन्युन भएपछि हजुरलाई यो त्यहाँको प्रहरीदेखि लिएर राजस्व के सशस्त्रदेखि लिएर धेरैहरू गर्नु घटाउन सक्नुहुन्छ। र यो जेन्युन तरिकाले आएपछि तपाईँको कन्सर्न रोजगारी वृद्धि हुन्छ र स्यालेरी वृद्धि भएपछि सबैलाई ह्याङ्की ब्याङ्क गर्नै पर्दैन। तपाईँको यो म किन भनिरहेको छु भने हजुरले त अहिले सबै लागू गरेर नियम कति सक्छ गर्नुहोला, तर पछि आएर फेरि अर्कोले त्यसले गरेको राम्रो भए पनि काटिदिन्छ। र अब यो चाहिँ नि तपाईँले यो सबै गर्नुभयो भने यति काट्यो भने हामी व्यवसायी भयो, कर्मचारी भयो, इभन उपभोक्ता पनि हो उहाँले गरेको ठिक हो, तपाईँले केही गर्न सक्दैन भने जुलुस आउने हामी हुन्छ। त्यस कारणले यो अलिकति हजुरले यसमा चाहिँ नि ध्यान दिनुपर्छ, तपाईँलाई पर्मानेन्ट सल्युसन हुन्छ जस्तो लाग्छ। र मलाई यो के भने 30 र 24 गते सबैको ठुल्ठुलो यो कसैले ठुलो व्यवसायको, ठुलो उद्योगको, ठुलो पर्यटनको मात्रै नोक्सान भएको र उहाँलाई यो बिमाको अध्यक्ष छ, बिमाको पनि उहाँलाई मात्रै, बिमालाई को हाम्रो अध्यक्षलाई पनि के अनुरोध गर्छौँ भने मन्त्रीज्यूलाई पनि उनीहरूलाई छिटो बिमा दिइदियो भने उनीहरूले चाहिँ नि आफ्नो त बनाइरहेछ, चाहे त्यो उद्योगमा सप्लाई गर्ने सामानदेखि लिएर त्यो हाम्रो व्यवसायले सामान सप्लाई गर्ने उनीहरूको पनि पैसा आएपछि चेन इफेक्ट हुन्छ हजुर। यहाँ कतिको व्यवसायहरूको पैसा नआएर एकदम गाह्रो भएर फेरि ठुलो चाहिँ नि बन्ने, फेरि सानोहरू फेरि खतम। यो हामी त चेम्बर भनेको हाम्रो ग्रासरुट र व्यवसायहरू बढ्ता भएकोले हामीले व्यवसायको कुरा धेरै गरिदिनुपर्छ हजुर। त्यस कारण यो व्यवसायहरूको उनीहरूलाई, त्यस कारण यो ब्याङ्कले पनि रिसिड्युल कसलाई गरिदियो भने त्यही ठुलोलाई गरिदियो, त्यो सानो सप्लायर गर्नेलाई उनीहरूलाई चाहिँ नि ब्याङ्कबाट रिसिड्युल पनि भएको छैन। त्यस कारण राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन दिनु पर्यो, सानोहरूलाई पनि उनीहरूलाई पनि ब्याङ्कबाट लोन लिन अलि सहजीकरण गरेर रिसेड्युल गर्नमा अनुरोध। र जसरी तपाईँले 50% तुरुन्त भनेको जस्तै त्यसलाई 50बाट फेरि 75 बनाउनु पर्यो र सबै त्यहाँ कारोबार गर्नेहरू चाहे त्योहरूलाई पनि छिटो पैसा आयो भने उनीहरू फेरि उठ्नलाई सजिलो हुन्छ। एउटा माथिको उठ्छ फेरि तलहरूको फेरि बसे बसे होला भन्ने हामीलाई पिर लागिरहेछ हजुर। र यसको चेन इफेक्ट धेरै हुने रहेछ, चाहे त्यो पर्यटनको एउटा होटेलहरू त्यतिकाले गर्दाखेरि त्यहाँको सप्लायरदेखि लिएर त्यहाँ सप्लाई गर्ने सामानदेखि लिएर अब टुरिस्ट पनि कमी भएकोले सबैलाई नै स्टक राखिरहेको, इम्पोर्ट गरिरहेको र उद्योग गरिरहेको अलिकति धराशायी भइरहेछ। र उद्योगको पनि त्यो कतिका डिस्ट्रिब्युटर भयो, डिलरहरू, उनीहरूलाई पनि रिटेललाई पनि गाह्रो भइरहेछ। र अघि अध्यक्षले भनेकोमा एउटा पर्यटनको भिसा त ठिकै हो, अरू उहाँले धेरै भन्यो, साथै त्यो बेला लग्जरी ट्याक्स लगाएका र अहिले जुन अरूलाई पनि फेरि त्यो अलिकति सर्भाइभ हुनलाई फेरि अब नयाँ नयाँ सामान आउनलाई र यो गाडी भयो अनि त्यहाँबाट अन्य रिलेटेड सामानहरूलाई पनि छुट दिनुपर्छ। यो भिसा छुट हेर्दाखेरि छुट छ, तर राजस्व त्यो आयो भने त्यसको डबल चाहिँ नि टुरिस्टहरूले नै दिन्छ जस्तो लाग्छ हजुर मलाई। मेरो साथ कृषिमान देखाएको कृषिमा चाहिँ नि हजुर अहिले एक्सपोर्टको धेरैले हाम्रो नेपालीहरूको बाहिर एक्सपोर्ट भइरहेछ हजुर। त्यस कारणले यो कृषिकोमा चाहिँ नि यो प्रोसेसिङ र म्यानुफ्याक्चरिङको लागि अलिकति सहजीकरण गरेर सहुलियत गरेर सबैले, जस्तो अहिले इन्डियाले अर्ग्यानिक र हर्बल संसारमा भइसक्यो हजुर, त्यो कृषिको लागि हर्बल र यो जुन अर्ग्यानिकलाई यो प्रोसेसिङ गर्ने र उद्योग गर्नेहरू र कृषि गर्नेलाई चाहिँ नि अब के गर्ने भन्ने त्यो तपाईँलाई थाहा छ हामीलाई भन्दा, त्यस कारण तपाईँबाटै होस् भन्ने एउटा र एक्सपोर्टमा पनि टेवा पुग्छ भन्ने हामीलाई लाग्छ। अलिक बुझेकोले मैले पनि अलिकति इङ्ग्लिसबाट यो डुइङ बिजनेस कस्ट चाहिँ नि कसरी घटाउन सकिन्छ भनेर यो हाम्रो धेरै चिन्ता छ। र हामी कम्पिटेटिभ भनेर खालि हामीले चाहिँ नि इन्टरनेसनल सबै कन्फरेन्समा जाने, त्यहाँको ल मान्ने, आफूलाई चाहेपछि चाहिँ नि नेपाली ल गर्ने त्यो होइन, इन्टरनेसनल अनुसार हामी पनि जानु भयो पर्छ। अस्ति हजुरले भेटमा मैले कारोबार मिलाएको छु नि घटाइसकेँ भने जस्तै यो कारोबार मूल्य त सबै यो के अरे सबै भन्सारमै गरिदिनु हुने र यसको साथसाथै अर्को नयाँ नयाँ वाणिज्यसँग पनि हजुरले वाणिज्यलाई सिकाएर, किनभने राजस्व भनेपछि वाणिज्यदेखि सबै डराउँछ, त्यसै कारणले वाणिज्यलाई पनि सिकाएर यो गरे पनि डुइङ बिजनेस कस्ट कम्पिटेटिभ नेपालीहरूको हुन्छ भनेर त्यसमा। र एउटा अर्को हाम्रो डुइङ बिजनेस कस्टमा चाहिँ सबभन्दा अहिले हाम्रो गाह्रो भइरहेको यो लजिस्टिकले हो। यो लजिस्टिकको अलिकति कहाँबाट हामीले हाम्रो कस्ट घटाउन सक्यो भने हाम्रो जिडिपी ग्रोथमा पनि अलिकति यसले चाहिँ नि सहयोग हुन्छ। कतिवटा देशमा त 17 देखि 25% लजिस्टिकले जिडिपी ग्रोथमा भइरहेको रहेछ। त्यसै कारणले यो जिडिपी ग्रोथलाई पनि असर हुन्छ। त्यो हाम्रो ध्रुव थापाले एउटा मेसेज पठायो हजुर, हाम्रो नाडाको अध्यक्षले। अब उसको भनाइ यो युरो 6 चाहिँ नि नेपालकोमा चाहिँ नि अझ बेला भएको छैन हजुर। युरो 6ले गर्दाखेरि अहिले ठुल्ठुलो ट्रक, बस र यो हाम्रो टिप्परहरू सबै बन्द भयो। त्यो यो जुन गाडीमा त युरो 4 5सम्म छ, युरो 6 भनेको संसारमै नभएको हामी चाहिँ अलिक चाँडै गर्न सक्ने रहेछ। इन्डियामै युरो भनेर अर्को 4 मात्रै छ, नेपालमा युरो 6 ल्याइदिएपछि त्यसको भन्सार पनि बढी हुने, कस्ट पनि बढ्ने, त्यस्तो फ्युल पनि नपाउने। यो अस्ति हजुरलाई धन्यवाद छ, यो 35 दिनलाई त हो, त्यो 35 दिन हटाएर सदाको लागि नि त्यो चाहिँ नि युरो 6 चाहिँ नि यहाँ त्यो बरु युरो 4 गरिदिउँ, युरो 5 4सम्म ठिक छ यसलाई भन्ने एउटा। र उहाँले चाहिँ त्यो एउटामा त्यो निर्माता कम्पनीले मात्रै इम्पोर्ट गर्ने कुरा त्यो अस्ति मन्त्रीलाई थाहा छ। र अर्को चाहिँ नि यो व्यवसायहरूलाई राष्ट्र ब्याङ्कलाई ठोकिन गएको यो पहिला 80 दिएको थियो, अहिले 60 गर्दाखेरि चाहिँ नि त्यो पनि हजुरबाट होस् भन्ने। र अर्को फुर्ती गरेर एउटा के भने उद्योगले यहाँ 4-5 जना उद्योगको साथीहरू पनि छ, माइन्ड नगर्नु होला। उद्योगले जहिले पनि रोजगारी सबभन्दा बढी हामीले भनेर भन्छौँ, हामी व्यवसायहरू के भन्छन्, सबभन्दा बढी रोजगारी हामी व्यवसायले दिएछ, त्यो पसलदेखि अफिस काउन्ट गऱ्यो भने। त्यस कारणले अहिले हामीले दिइरहेको व्यवसायीहरूले दिएको रोजगारीलाई अझ बढाउनलाई चाहिँ नि व्यवसायमा अलिकति सहुलियत र सहज भयो भने अझ हामी व्यवसायीले चाहिँ नि रोजगार दिन सक्छौँ भन्ने लाग्छ। धन्यवाद।
हामी निजी क्षेत्र निकै सराहना गर्दछौँ जुन यो टुक्रे बजेटको खारेजी, त्यस्तै नेताहरूले आफ्नो ठाउँमा अरबौँ लाग्ने अनि पारिपरिले बगाउने, त्यसलाई चाहिँ एउटा राष्ट्रिय चाहिँ भनौँ न पूर्वाधारमा लगानी गरेको। त्यसको साथसाथै अहिले जुन किसिमको मुलुकमा अर्थतन्त्रको अवस्था सङ्कुचित छ मन्त्रीज्यू, यसमा अलिकति यहाँले केही एउटा बिमा क्षेत्रमा पनि परेको सङ्कटलाई सरकारले सहयोग गर्ने, अन्य कुरामा पनि एउटा उद्योग व्यवसायले अहिले पोस्ट अडिटको खारेजी निकै राम्रो कुरा छ र यसलाई चाहिँ स्थगन होइन, यसलाई समाप्त नै गर्नुपर्छ। यो झन्झटीले गर्दाखेरि धेरै उद्योगिक व्यवसायी चाहिँ मर्कामा छन्। अब यहाँ भन्नै पर्ने कुरा छ कि यो पटक पटकको यस किसिमको अडिटिङ सिस्टमले गर्दाखेरि धेरै व्यवसाय पलायन हुने अवस्था बनेको छ। र अहिले मैले सरस्वती एउटा राख्नु चाहेको कुरा चाहिँ के छ भने अहिले जिडिपी ग्रोथ हाम्रो चाहिँ 2.1% छ। त्यसलाई वृद्धि गर्नको लागि मन्त्रीजी विशेष गरी अहिले तत्कालै गर्न सक्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालमा रहेको बाँझो जुन जमिन छ त्यसलाई चाहिँ एउटा हामीले उत्पादन प्रयोगमा लानु पर्यो र त्यसको लागि हाम्रो चेम्बरको पनि स्थानीय तहसम्म पनि एउटा संरचना छ, सरकारको पनि स्थानीय सरकार छ। केन्द्रीय सरकारले एउटा नीति बनाएर यो बाँझो खेती नराख्ने र चाहिँ एउटा सहकारी मोडल गरेर हुन्छ कि पब्लिक प्राइभेट पार्टनरसिप गरेर हुन्छ कि स्थानीय मान्छेहरू मिलेर त्यो खेती गर्ने विधि हो भने तुरुन्तै हाम्रो चाहिँ जिडिपी ग्रोथ हुन्छ, खरबौँ हामीले चाहिँ यहाँ उत्पादनमा चाहिँ वृद्धि गर्न सक्छौँ। र अर्को कुरा चाहिँ गर्नै सक्ने कुरा अहिले जुन किसिमको नेपालमा खरबौँ चाहिँ रेमिट्यान्स आइरहेछ त्यसको सदुपयोग भएन मन्त्रीज्यू। अहिले यो 3 महिनाको मोटामोटी हेर्दाखेरि 5 खर्ब 93 अरब चाहिँ रेमिट्यान्स आएको रहेछ। अब त्यो रेमिट्यान्स हामीले सदुपयोग गर्न सकेका छैनौँ। यो रेमिट्यान्स मनीलाई कुनै न कुनैमा राष्ट्रिय पूर्वाधार विकास, जलविद्युत परियोजना कुनैमा एउटा पुनः दोहोऱ्याउँछु, पब्लिक प्राइभेट पार्टनरसिपमै सरकारले एउटा गार्जियनसिप दिएर उहाँहरूको अनुवृत्तिमा केही न केही लगानी गरौँ। जस्तो यो हाम्रो बुढी गण्डकीको कुरा छ नि, केही अरबौँ कुरा छ, यहाँ त मोटामोटी 20 खरब जति रेमिट्यान्स आउने भएछ हाम्रो मुलुकमा।
उहाँहरूसँग पर्मिसन लिएर करिब 10% मात्र छुट्याए पनि 2 खर्ब रुपियाँ हुन्छ। यो 2 खर्ब रुपियाँले चाहिँ जलविद्युत परियोजना, पूर्वाधार योजना जस्तै यो हाम्रो चाहिँ नि छ नि नौबिसे सुरुङ राजमार्ग जस्तै अन्य हामी चाहिँ चिनको बोर्डरदेखि भारतको नाकासम्म बढ्ने पनि एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा हाइवे निर्माण गर्न सकिन्छ। यो पैसा चाहिँ त्यतिकै चाहिँ ब्याङ्कमा थन्काउने, राष्ट्र ब्याङ्कले झिक्ने त्यो विधिभन्दा पनि यसलाई सदुपयोग गर्ने भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ यो मलाई लागेको कुरा चाहिँ यो अहिले जुन छ नि मान्छे ब्याङ्कमा पैसा थपिया छ थपिया छ भन्छ, अब जम्मा लोन लिन गयो भने पर्सनल लोन 50 लाखभन्दा नपाउने, एउटा ब्याङ्कमा लिएपछि अर्को ब्याङ्कमा लिन नपाउने, कस्तो हो यो विधि? कमसेकम त्यसलाई त वृद्धि गर्नु पऱ्यो नि। कुनै पनि व्यक्ति कर्जा लिन जाँदाखेरि उसले ऋण तिर्न सक्छ भने लिन्छ, ब्याङ्कले पनि तिर्न सक्नेले मात्र प्रदान गर्छ, त्यतिकै दिँदैन। र चाहिँ त्यस कारण यो लिमिटको चाहिँ वृद्धि गर्यो भनेदेखि पनि केही न केही गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को मैले पटक पटक भन्ने गरेको थिएँ मन्त्रीज्यू, विगतको दुईवटा मन्त्री पनि गइसके, सचिवहरू पनि गइसक्नुभयो। यो हाम्रो पब्लिक प्राइभेट पार्टनरसिप कम्पनीमा सञ्चालकले आफूले वहन गरेको सेयर बिक्री गर्नलाई उसले राजीनामा दिनुपर्ने अनि एक वर्षपछि मात्र गर्न पाउने भन्ने विधि छ मन्त्री। यो संसारमा कहीँ पनि छैन। यस्तो विधि किन गर्ने? र ताकि कोही पनि सञ्चालक अरू चाहिँ इन्भेस्टर जस्तै हो, उसलाई पनि घर खर्च चाहिएला, सामग्री खर्च चाहिएला, खर्च गर्न पाउनुपर्छ, तर रेगुलेटरलाई जानकारी दिएर 100% नदिए पनि आधी दिने कि कति दिने, यो विधि चाहिँ एउटा लागू गर्नु भन्ने कुरा चाहिँ राख्न चाहेँ। अहिले भर्खरै मैले पुनः दोहोऱ्याउन चाहन्छु, अहिले एउटा बाँझो खेती सम्बन्धी यो हामी हाइवेमा जाँदाखेरि खोलाको दायाँ बायाँ पनि त्यो बाँझो ठाउँमा फलफुल रोप्नु भन्थ्यो, यो गर्न सकिन्छ, स्थानीय सरकारको सहकार्यमा यो गर्न सकिन्छ। हजुरको पालादेखि सुरु गरौँ र यो चाहिँ विधि नै बनोस्, हुने बिरुवाको चिल्लो पातै होस् भन्ने कुरा राख्न चाहन्छु। र अहिले भर्खरै शिक्षा मन्त्रीले पनि एउटा IT service सम्बन्धी गाउँसम्म 9-10 कक्षालाई गराउनै पर्ने भन्ने कुरा आएछ। यो विधि लागू गर्यो भनेदेखि विगतमा जुन किसिमको हाम्रो 11-12 कक्षा पढेको विद्यार्थी भाइ बहिनीहरू चाहिँ विदेश पलायन हुन्छ, यसलाई रोक्न सकिन्छ। यसमा यो विधिमा अर्निङ एन्ड लर्निङ पनि हामीले गर्न सक्छौँ र चाहिँ यो भाइ बहिनीहरूलाई एजुकेसनको लागि विशेष गरी आइटिआई 11-12 कक्षा 9-10 यस्तो तहमा बिस्तारै लागू गर्यो भनेदेखि स्वदेशमै बसेर कमाउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
स्वीकृत भएको निकासी अनुदान समेत रोकिएकोले व्यवसायीहरूलाई ठूलो मार्का परेको छ। निर्यात अनुदानको निरन्तरता एवं विगतमा स्वीकृत निर्यात अनुदानको भुक्तानीका लागि बजेट अभाव देखिएकाले आवश्यकता अनुसार पछि भुक्तानी हुने गरी बोन्ड जारी गर्ने व्यवस्थाका लागि हामी सुझाव दिन चाहन्छौँ। आयकर ऐन 2058ले सेल्फ एसेसमेन्टको प्रावधान लागू गरिएको भए पनि त्यसपछि फुल अडिटको सन्तासबाट उद्यमी व्यवसायीहरू पीडित थिए। हाल सरकारले फुल अडिटको कार्यलाई स्थगन गरेकोमा सम्पूर्ण उद्यमी तथा व्यवसायीहरू उत्साहित भएका छन्। सो कार्य स्थायी रूपमा नै बन्द गरेर अन्य विकल्प हेरिनु पर्दछ। महालेखा परीक्षकको कार्यालयबाट हुने अडिटहरू सरकारी निकायहरूको मात्र हुनुपर्नेमा निजी क्षेत्र पनि त्यसबाट प्रताडित हुने गरेको छ। यो प्रक्रियालाई पनि बन्द गरिनु पर्दछ। आन्तरिक राजस्व विभाग अन्तर्गतका करदाता सेवा कार्यालयहरू खारेज भएको विषय स्वागतयोग्य छन्। व्यवसायीहरूलाई प्रविधि मैत्री सेवाको व्यवस्थापन गरी करदाता सेवा कार्यालयका सबै काम कारबाहीहरू प्रभावकारी अनलाइन माध्यमबाट सञ्चालन गरिनुपर्ने आजको आवश्यकता रहेको छ। दुर्गम तथा पहाडी क्षेत्रका स्थानीय उद्यमी एवं व्यवसायीहरूबाट करदाता सेवा कार्यालयको स्थापनाका लागि माग भइआएमा त्यसका लागि सेवा केन्द्र स्थापना गरिनु पर्दछ। अधिकतम खुद्रा मूल्यको सन्दर्भमा वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागबाट समय समयमा गरिने व्यापारिक कारोबारको हस्तक्षेपले व्यवसायीहरू निरुत्साहित हुने गरेका छन्। उपभोक्ता संरक्षण ऐन 2076 लागू हुँदाको परिस्थिति र वर्तमान परिस्थितिमा धेरै बदलाव आइसकेकोले समय सापेक्ष ऐन परिवर्तनका लागि पनि अनुरोध गर्न चाहन्छु। सबै प्रकारका करमा तीन तहको सरकारबीच एकद्वार प्रणाली लागू गरिनुपर्ने देखिन्छ। लिज तथा बहालमा लिएर सञ्चालन गरिएका व्यावसायिक एवं औद्योगिक प्रतिष्ठानहरूमा केही स्थानीय निकायले जग्गाको मूल्य र निर्माण गरिएको संरचनालाई एक मुष्ट गाभेर अत्यधिक सम्पत्ति कर असुल्ने गरेका कारण ती व्यावसायिक एवं औद्योगिक प्रतिष्ठानहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। कारोबारमा लेनदेन रकम र मिसम्याचलाई एउटै आधारमा विश्लेषण गर्न नहुनको लागि पनि अनुरोध गर्दछौँ। सरकारको पुँजीगत खर्चलाई यथार्थपरक बनाउन समयबद्ध तालिका सहितको कार्ययोजना बनाइनु पर्दछ। लामो समयदेखि विचाराधीन रहेको उधारो असुली ऐनको कानुनी प्रक्रिया अघि बढाइनु पर्दछ। ब्याङ्कको किस्ता र ब्याज तिर्न नसकेर पछिल्लो 4 वर्षमा 1,50,000 भन्दा बढी कालो सूचीमा परेका उद्यमी व्यवसायीहरूलाई उद्योग व्यवसायको प्रकृति हेरेर आवश्यकता अनुसार ब्याङ्क, वित्तीय संस्था एवं व्यवसायीको आपसी विश्लेषणबाट कर्जाको पुनर्तालीकरण गर्न सकिएमा यसले धेरै पीडित उद्यमी व्यवसायीहरूमा आत्मविश्वास सिर्जना गर्ने सकिन्थ्यो। लामो समयदेखिको शिथिल अर्थतन्त्रबाट प्रभावित उद्यमी व्यवस्थाहरूलाई सहजता प्रदान गरेर नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी चालु पुँजी कर्जा निर्देशिकालाई खारेजै गरिनुपर्दछ। माननीय अर्थमन्त्रीज्यूको पहलमा सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई अर्थ मन्त्रालय अन्तर्गत राखिने कार्य सम्पन्न भएकोमा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। चेम्बरले यो माग विगत लामो समयदेखि नै उठाउँदै आएको थियो। मुलुकको कुल जिडिपीको 9% हिस्सा ओगटेको घर जग्गा कारोबारको शिथिलता अन्त्य नभएसम्म अर्थतन्त्र चलायमान हुन कठिन देखिन्छ। घर जग्गा कारोबार चलायमान बनाउन निम्न सुझावहरू प्रस्तुत गरेका छौँ। विगतमा घर जग्गा कारोबारमा प्रवाह गरिएको कर्जाको पुनर्तालीकरण, पुनर्संरचना गरी ब्याजलाई पुँजीकृत गरिदिनुपर्ने, कर्जा र धितोको अनुपात बजार मूल्यको 80% कायम गरिदिनुपर्ने, कर्जा र आम्दानीको अनुपात सरलीकरण गरी व्यक्तिको हकमा स्वघोषणा र ब्याङ्किङ कारोबारको हकमा सम्बन्धित ब्याङ्कबाट भएको प्रमाणीकरणलाई मान्यता दिनुपर्ने, नेगेटिभ ब्यालेन्स सिट भए पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट भइरहेको कर्जा प्रवाहलाई निरन्तरता दिनुपर्ने, अन्तर्राष्ट्रिय अभ्यासका आधारमा गैर नेपालीलाई पुँजी बजारमा प्रवेशको लागि पनि नीतिगत व्यवस्था गर्नुपर्ने आजको आवश्यकता देखिएको छ। माननीय अर्थमन्त्रीज्यू संयोजक रहनुभएको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनलाई कार्यान्वयन गरिँदै लैजानु पर्नु पनि म यहाँ अनुरोध गर्न चाहन्छु। अब पर्यटनतर्फ निश्चित समयका लागि पर्यटकलाई फ्री भिसाको व्यवस्था गरिनुपर्ने, डेस्टिनेसन म्यारिजका लागि वन डोर नीति अपनाइनुपर्ने, राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको थप सुदृढीकरण गरी नयाँ जहाज थप गरिनुपर्ने, पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि रणनीतिक पहल गरी यथाशीघ्र पहल गरिनुपर्ने, हालको परिस्थिति मध्यनजर गरी चीन र भारतमा पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गर्नुपर्ने, सुनको भन्सार दर भारतमा 6% रहेको र नेपालमा 10% कायम हुँदा ठूलो मात्रामा तस्करी मौलाएकोले सुनको भन्सार दर समायोजन गरी विलासिता कर 2% र रत्न पत्थरमा 13% भ्याट खारेज गर्नको लागि पनि अनुरोध गर्दछौँ। माननीय अर्थमन्त्रीज्यूले कार्यभार सम्हालेको करिब 2 महिनाको अवधिमा नै कर प्रणालीमा सुधार र सामाजिक न्यायसहितको आर्थिक समृद्धि गर्न यहाँको अग्रसरता र दृढ सङ्कल्पले देशलाई आत्मनिर्भरताको दिशातर्फ अगाडि बढाउने विश्वास हामीले लिएका छौँ। साथै वर्तमान परिस्थितिमा राजनीतिक स्थायित्व, आर्थिक नीतिगत स्थायित्व, औद्योगिक तथा व्यावसायिक सुरक्षा, लगानी मैत्री वातावरण मार्फत सरकार र निजी क्षेत्र हातेमालो गर्दै आर्थिक समृद्धि हासिलका लागि निजी क्षेत्रको सबैभन्दा पुरानो संस्था नेपाल चेम्बर अफ कमर्स सदैव अग्रसर रहने प्रतिबद्धता पनि म यहाँ जनाउन चाहन्छु। धन्यवाद यहाँहरूलाई।
योभन्दा अगाडि यो सरकार बनेको ठ्याक्कै 7 दिनको अवधिमा व्यवसायीहरूले जे जे माग्नु भएको थियो, मैले डायरीमा जे जे टिपेको थिएँ ठ्याक्कै त्यसैको आधारमा बिजनेस रिकभरी प्लान बन्यो। तपाईँहरू सबैले हामीले मागे बमोजिम भनेर स्वागत पनि गर्नुभयो। अहिले पनि अब सबै मागहरू पुरा गर्न सकिन्छ अथवा सबै चाहनाहरू पुरा गर्न सकिन्छ भन्ने कतिपय कुराहरू म आफैले चाहेको पनि प्रणालीमा मैले बनाउन सकिनँ, प्रणालीले त्यसलाई चाहिँ ओनरसिप लिन सकेन भने इन्फोर्स गरेको, फोर्सफुली लागू गर्न खोजिएको नीति पनि कार्यान्वयन हुन सक्दैन। त्यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यहाँ अहिले मैले सुनेका, मैले टिपेका अर्थतन्त्रको लाभकै निमित्त, अर्थतन्त्रको वृद्धिकै निमित्त, रोजगारी सिर्जना गर्नको निमित्त, नेपालबाट बाहिर जाने युवाहरूलाई नेपालभित्रै रोजगारी अथवा पेसा व्यवसायमा लगाउनको निमित्त यहाँहरूले जुन सुझावहरू प्रस्तुत गर्नुभएको छ ती सुझावहरू चाहिँ मैले आफूले ग्रहण पक्कै पनि गरेको छु। र यसमध्येका जति पनि कार्यान्वयनमा जान सक्छन् सरकारको अहिलेको म्यान्डेटको सीमाभित्र रहेर। मैले म्यान्डेटको सीमाभित्र रहेर किन भन्न खोजेको हो भने तिनवटा म्यान्डेट लिएर सरकार बन्या हुनाले त्यो तिनवटा म्यान्डेटभन्दा बाहिर गएर र कतिपय कुराहरू कार्यान्वयन गर्नको निमित्त कानुनी उपकरण पनि चाहिने र त्यो कानुनी उपकरण भनेको चाहिँ प्रतिनिधि सभाबाट त्यहाँ विधेयक लिएर गएर पारित भएको ऐन बमोजिम कार्यान्वयन गर्न सकिने कुराहरू चाहिँ सम्भवतः मैले गर्न सक्दिनँ होला। त्यस कारणले त्यसमा मेरो सदिच्छा हुँदाहुँदै पनि त्यो सुझावहरू मन पर्दा पर्दै पनि नेपाल सरकारको वर्तमान सरकारको म्यान्डेटको सीमाको अधीनमा रहेर गर्न नसकिने पनि हुनसक्छ। तर त्यसको तयारी पक्कै पनि मैले गरेर जान्छु भन्ने म यहाँहरूलाई सुरुमा विश्वास दिलाउन चाहन्छु। प्रसङ्ग प्रारम्भ गर्ने क्रममा चाहिँ सबैभन्दा पहिला हामीले यो जेनजी आन्दोलनको क्रममा 23 र 24 गते जुन क्षति भयो त्यो क्षतिको मूल्याङ्कन सुरुमा चाहिँ एक किसिमले ज्यादै बढी गरेका थियौँ। अहिले आज मोटामोटी नेपाल सरकारको लस एन्ड ड्यामेज कमिसनले गरेको, लस एन्ड ड्यामेज कमिटीले गरेको एसेसमेन्टको मोटामोटी प्रतिवेदन चाहिँ तयार हुने क्रममा छ। मैले यहाँहरूलाई खालि जानकारीको निमित्त धेरै ठुलो क्षति चाहिँ भएको रहेछ, तर क्षति धेरै जिल्लामा चाहिँ भएको रहेछ। करिब करिब 55 जिल्लामा क्षति भएको तथ्याङ्क देखिन्छ। 1957 विभिन्न इकाइहरूमा क्षति रहेछ, जसमध्येमा 419 मात्रै निजी क्षेत्रको, बाँकी रहेको करिब करिब 1500 सङ्घीय सरकारको, प्रादेशिक सरकारको, स्थानीय तहको क्षति रहेछ। 514वटा त स्थानीय तहमै त्यस क्षति भएको रहेछ। क्षतिको मूल्याङ्कन चाहिँ निजी क्षेत्रको 36 अर्ब बराबरको मूल्याङ्कन देखियो। सबै मूल्याङ्कन चाहिँ करिब करिब 78 अर्ब 51 अर्बको देखियो। यो चाहिँ हाम्रो निमित्त अहिले जुन चुनौती हामीले सुरुमा 200 अर्ब बराबरको क्षति भयो त्यसलाई कसरी गर्ने होला भन्ने चुनौती थियो, अहिले चुनौतीको आकार चाहिँ अलिकति घट्यो। र यहाँ सुरुमा हाम्रो अध्यक्षज्यूले भन्ने बेलामा वर्तमान सरकारले प्रारम्भ गरेका केही गतिला कुराहरूमा टुक्रे आयोजना कटौती गरियो, भ्यालु फर नभए मनी नभएका आयोजनाहरू कटौती गरियो भन्यो। त्यही कटौती गरेको आयोजनाबाट हामीले पुनर्निर्माणको काम चाहिँ प्रारम्भ गर्न सक्छौँ। निजी क्षेत्रबाट भएको क्षतिमध्येमा करिब करिब 23 अर्बको चाहिँ बिमा कम्पनीमा क्लेम गएको छ। 50% अग्रिम रूपमा त्यो मूल्याङ्कन हुनुभन्दा अगाडि नै दिने भनेर हामीले त्यो बिजनेस रिकभरी प्लानमै गरेका थियौँ। त्यो अनुसार त्यसले पुगेन भने परतर गर्नुपर्छ कि भन्ने सुझाव पनि यहाँ आयो अध्यक्षले। त्यो कुरा चाहिँ मैले सुनेँ, तर त्यसको प्र्याक्टिक्यालिटी र त्यसपछि गएर कतिपय मूल्याङ्कन त भइ पनि सकेको छ। त्यो करिब करिब 23 अर्ब मध्येमा 17-18 अर्बको भ्यालुएसन भइसकेर सर्वेले रिपोर्ट दिइसकेको, बाँकी 5-6 अर्बको दिन नसकेको र नम्बर अफ केसेस मध्येमा पनि 419 केस मध्येमा धेरै केसहरूको मूल्याङ्कन भइसकेको, त्यसमध्येमा करिब 3.5 अरब 4 अरबको चाहिँ पेस्की एडभान्स पेमेन्ट भइसकेको भन्ने तथ्याङ्क एक हप्ता अगाडिको थियो। अहिले त्यो तथ्याङ्क बढ्या होला। हाम्रो सिस्टमले प्रत्येक दिन बिमा कम्पनीहरूले कति रिइम्बर्समेन्ट के अरे कति क्षतिको चाहिँ दाबी भुक्तानी गरे भन्ने अनुगमन गरिरहेछ, त्यसमा हामी प्रगति गर्छौँ। अब समष्टिगत रूपमा व्यावसायिक जगतलाई सरकारले विश्वास गरेन भने व्यावसायिक जगतले पनि सरकारलाई विश्वास गर्दैन। हामी परस्पर सरकार र व्यवसाय बिचमा एउटा विश्वासको वातावरण, म्युचुअल ट्रस्ट चाहिँ हुनुपर्छ र प्रत्येक प्रणाली नियन्त्रण गर्ने फलानु त्यो क्षेत्रमा खराबै नै हुन्छ भन्ने हिसाबले हामीले प्रणाली बनाउने होइन कि हामीले प्रणाली बनाउँदाखेरि, नीतिहरू बनाउँदाखेरि, कानुन बनाउँदाखेरि चाहिँ समष्टिगत रूपमा व्यवसायहरू इमान्दार छन्, व्यवसायहरूलाई विश्वास गर्न सकिन्छ, व्यवसायहरू पनि मुलुकको भलाइको निमित्त काम गर्छन् भन्ने सोचबाट बनाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मैले उच्चस्तरीय आर्थिक सुधार सुझाव आएको हुँदाखेरि त्यो लामो 6 महिनाको अवधिमा उहाँहरूसँग पटक पटक भनेर प्रतिवेदनको माथिपट्टि के भनेको छु भने मुलुकमा विश्वासको वातावरण निर्माण गरेर म्युचुअल ट्रस्टको आधारमा मात्रै बल्ल आर्थिक गतिविधि विस्तार हुन सक्छन्। त्यस आधारमा हाम्रा सबै नीतिहरू, कानुनहरू र कार्यविधिहरू निर्देशित हुनुपर्छ भन्ने सन्दर्भमा अहिले हामीले सुधारको प्रारम्भ गरेका छौँ, जसको गुणगान यहाँहरूले गरिहाल्नुभयो, त्यसलाई हामीले विस्तार गर्दैछौँ। खास गरी भन्सार बिन्दुमा हुने शब्द प्रयोग गर्नु, मैले अङ्ग्रेजी धेरै बोल्न जान्दिनँ तर नबोले पनि बोलिहाल्छु भन्नुभयो कि के भन्नुभयो, डुइङ बिजनेस कस्ट होइन, कस्ट अफ डुइङ बिजनेस त्यो चाहिँ कम गर्नुपर्छ भन्ने सन्दर्भमा मैले कुरा गरेको।
बिजनेस।
त्यही कस्ट अफ डुइङ बिजनेस कम गर्नको निमित्त भन्सार बिन्दुमा ग्याट भ्यालुएसन प्रिन्सिपल बमोजिमको पहिलो ट्रान्ज्याक्सन भ्यालु त्यो चाहिँ यदि केही गरी विश्वसनीय भएन, अब यहाँहरूले जुन भन्नुभयो नि कम्पनीबाट जारी गरिएको छ, नेपालबाट एलसी नै खोलिएको छ, जेन्युन कम्पनी हो उताबाट भने त्यसलाई त ट्रान्ज्याक्सन भ्यालु मान्नको निम्ति केही अवरोधै भएन। तर जेन्युन कम्पनी होइन, म्यानुफ्याक्चरर होइन अथवा अथराइज डिलर उतापट्टिको होइन, अरू कुनै सोर्सबाट बिल बनाइएको छ भने त्यो बेलामा चाहिँ ग्याट भ्यालुएसनले नै के भन्छ भने आइडेन्टिकल गुड्समा जाऊ अथवा सिमिलर गुड्समा जाऊ, अथवा त्यो पनि भएन भने फलब्याकमा जाऊ, त्यो पनि भएन भने अर्कोमा जाऊ, डिडक्टिभ मेथडमा जाऊ भन्ने कुरा भनेको छ। त्यही मेथड फलो गर्छौँ। अब रेफरेन्स बुक रहँदैन भन्ने कुराहरूमा यहाँ ढुक्क भए हुन्छ। मेरो कार्यकाल जम्मा अब 3 साढे 3 महिना मात्रै बाँकी छ। फागुन 21 गते निर्वाचन भइसकेपछि त निश्चित रूपमा म रहन्न र त्योभन्दा अगाडि एक महिना अगाडि जति करिब करिब आचार संहिता लागू होला, त्यो बेलामा पनि यस्ता सुधारका कामहरू गर्न पाइँदैन। त्यो बेलासम्ममा यसलाई संस्थागत गराएर लिएर जाने विचार छ। त्यसै गरी राजस्व अनुसन्धान विभाग अथवा त्यस्तो किसिमको निकाय चाहिँदैन, किनभने जब हामी विश्वासमा आधारित प्रणाली निर्माण गर्छौँ भने केही गलत कारोबार गर्ने, जुनसुकै समाजमा पनि सबैतिर गलत कारोबार गर्ने केही तत्त्वहरू पक्कै पनि हुन्छन्। त्यो सरकारी संयन्त्रमा पनि होला, निजी क्षेत्रमा पनि होला, समुदायमा पनि होला। त्यसलाई कानुनले र कारवाही गर्ने निकायहरूले त्यसलाई नियन्त्रण गर्ने हो अथवा उनीहरूलाई अनुशासनमा बस्नको निमित्त बाध्य पार्ने हो। त्यो गर्नको निमित्त एक किसिमको सर्भिलियन्स र कारवाही गर्ने मेकानिजम त चाहिन्छ, त्यो सम्बन्धित निकायमै हुनुपर्छ। प्रायः धेरै मुलुकहरूमा भन्सार सम्बन्धी यदि केही गरी गलत गतिविधि छ भने भन्सार विभाग अन्तर्गतकै निकायहरूले हेर्छ। यदि आन्तरिक राजस्व सम्बन्धी गलत गतिविधि भइरहेछ भने जस्तै अमेरिकामा इनल्यान्ड रेभेन्यू सर्भिसकै आफ्नै इन्टेलिजेन्स युनिट छ, त्यसै गरी हाम्रो पनि आन्तरिक राजस्व विभागमा इन्टेलिजेन्स युनिट हुन्छ। उसले सूचनाको आधारमा ती काम गर्छ। अपराध र व्यवसाय दुईवटा अलग अलग कुरा हुन्। अपराध चाहिँ अपराधीले गर्छ, व्यवसाय चाहिँ गएर छापै मार्ने, बन्दै गर्ने, तालचै लगाइदिने अनि खातापत्र सिज गरेर हिँड्ने, त्यो काम चाहिँ गर्न आउँदैन भन्नेमा अहिले हाम्रो प्रणालीमा चाहिँ त्यो बुझाइ विकास भएको छ। मैले मेरो डे वानदेखि नै यदि कसैले गलत कारोबार गरेको छ, जानी जानी विलफुल डिफल्ट गरेको छ, करछली सम्बन्धी काम गरेको छ अथवा उपभोक्ताहरूलाई मर्का पर्ने गरी कानुनले दिएको अधिकारभन्दा बढी गएर चाहिँ गतिविधि गरेको छ, त्यसमा चाहिँ मिसावट होला अथवा अत्यधिक मूल्य चार्ज गर्ने भन्ने विषय होला, ती कुराहरू चाहिँ छ भने कारवाही भनेको चाहिँ व्यक्तिलाई बोलाएर बयान लिएर कारवाही गर्न सकिन्छ। दुकानै बन्द गर्नुपर्ने, छापै मार्नुपर्ने, गाई जात्रै गर्नुपर्ने त्यो गर्नु पर्दैन। सडकमा हाइवेमा गाडी रोकेर छानबिन गर्नु पर्दैन। छानबिन गर्नुको निमित्त सर्भिलेन्स मेकानिजम बनाऊ, त्यो गाडीलाई पछि गर्दै गर्दै गएर जहाँ गोदाममा त्यो सामान चोरेर लिन्छ त्यहीँ गएर चेक गरौँ भन्ने विषयमा अहिले हाम्रा नियमनकारी निकायहरू र कारवाही गर्ने निकायहरू चाहिँ त्यही कार्यविधिमा छन्। अब यहाँहरूले पहिला जस्तो छापा मारिएको घटना अथवा उ गरिएको घटना चाहिँ सुन्नु पर्दैन। त्यो कसैले गरेको रहेछ यो अवधिमा पनि एक दुई ठाउँमा भयो, मैले चाहिँ समाचार पढेपछि थाहा पाएर मैले त्यसलाई चाहिँ अब त्यो गर्ने होइन, छापा त्यहाँ गएर हेर्ने चाहिँ हो, तर कारोबार चाहिँ व्यवसाय निरन्तर जारी राख्न दिने। अर्कोतिर गएर यदि केही गलत भएको छ भने त गलतलाई त यहाँहरूले पनि भन्नुभएको छ, गलतलाई प्रोटेक्सन गर्दाखेरि हामीलाई नै असल कारोबार गर्नलाई त्यसले प्रतिस्पर्धाको राम्रो वातावरण बनाउँदैन भन्नुभएको छ, त्यसमा हामी छौँ। यो पूर्ण लेखा परीक्षण, फुल अडिट आन्तरिक राजस्व कार्यालयहरूबाट सदाका निमित्त बन्द गर्नुपर्छ भन्नुभयो। अहिले चाहिँ यो एक किसिमले डेफर गरिएको हो। सोह्र दोलो सबैलाई फुल अडिट गर्ने व्यवस्था पनि ठिक होइन, यो जोखिममा आधारित हुनुपर्छ एउटा। अर्को इन्टेलिजेन्स रिपोर्टको आधारमा शङ्कास्पद कुराहरूमा मात्रै रिस्क भन्नाले बेसिकली रिस्क एसेसमेन्ट गरेर त्यसको आधारमा मात्रै एकदम सेलेक्टिभली फ्यु थोरैलाई मात्रै गर्नुपर्छ भन्ने कन्सेप्टमा जान खोजेको हो। त्यो जाने क्रममा पनि त्यो गर्दाखेरि पनि यदि केही गरी मानवीय सम्पर्क भयो, त्यहाँ बिचमा कोही बिचौलिया अथवा कुनै ट्याक्स अडिटरको प्रवेश भयो भने त्यसले व्यवसायीलाई, करदातालाई अत्यधिक लागत सिर्जना गर्छ। लागत सिर्जना नगरिकन ट्याक्स कम्प्लायन्स गराउनुपर्छ भनेर यसलाई फेसलेस अडिटिङमा जान सकिन्छ भनेर हामी त्यसको विकल्पहरू खोजिरहेको छौँ, जुन यहाँहरूले पढ्नुभयो होला छापामा कि भारतमा यो प्रारम्भ गरियो भनेको छ। दक्षिण कोरियामा, साउथ कोरियामा अत्यन्त राम्रो मोडल नै छ। त्यो मोडल लिएर आएर हुन्छ के गरेर हुन्छ, हाम्रो प्रणालीले अहिले यसको विषयमा चाहिँ कसरी गर्ने भनेको छ। त्यसै गरी चाहिँ अब सुरुमा यो हामीले अनाउन्स गर्ने बित्तिकै अलिकति विरोध चाहिँ मोफसलका सहरहरूबाट भयो, ए हामी कहाँ कर बुझाउनुको निमित्त नजिकै एउटा कार्यालय थियो त्यसलाई पनि बन्द गरिदिनु लागेको छ, त्यो होइन। कर बुझाउने र कर दायित्व निर्वाह गर्नको निमित्त सजिलो होस्, तर त्यो कारणले रेन्ट सिकिङ अथवा अरू गलत सम्बन्ध कर अधिकृत करदाता बिचमा विकास नहोस् भनेर हामीले यसलाई बढी प्रोफेसनल बनाउनुको निमित्त र पहुँच विस्तार गर्नको निमित्त 753 नगरपालिकामा पुग्ने क्रममा छौँ। यदि केही गरी त्यो 753 नगरपालिकामा पुग्दाखेरि चाहिँ अझै पनि तल जान सकिन्छ भने वडासम्म पनि विचार गर्न सकिएला। तर अहिलेको प्लान के हो भने within a year, within 1 month हामी चाहिँ 52-53 नगरपालिका र 77 कोषालयका नियन्त्रक कार्यालय त्यो भन्ने बित्तिकै 77 जिल्लाका जिल्ला सदरमुकाम भइहाल्यो। र जुन ठाउँमा जिल्ला सदरमुकामभन्दा ठुला राम्रा सहरहरू चाहिँ अरूतिर छन् भने त्यहाँ पनि चाहियो, त्यहाँ नगरपालिका हुन्छ। जस्तै बर्दिवास चाहिँ के अरे जिल्ला सहरमा होइन, तर बर्दिवास ठुलो नगरपालिका हो, त्यहाँ नगरपालिकामै बस्छ। लालबन्दी अथवा यस्ता सहरहरू थुप्रै छन्। त्यस कारणले 753 नगरपालिका र 77 कोलोनीका मध्येमा अहिले एक महिनाको अवधिमा 122वटा जतिमा करदाता सेवा चाहिँ पुग्छ। बेसिकली त्यो अनलाइन हो। त्यहाँ गएर केही गरी बुझ्नु पऱ्यो भने उहाँहरू त्यहाँ जान सक्नुहुन्छ, त्यहाँ कर बुझाउनु पनि सक्नुहुन्छ, तर most of the system is online. त्यो भनेको चाहिँ व्यवसायको लागत पनि कम गर्ने, बिचौलियाको आवश्यकता नपर्ने र कर तिर्नको निमित्त सजिलो गराउने व्यवस्था हो। त्यसलाई हामीले त्यो दिशामा ल्याउँछौँ। यहाँहरूले त्यसले अप्ठ्यारो पार्यो भनेर चाहिँ अहिले धेरै कम भएको छ, त बुझिसकेपछि अहिले धेरै कम भएको छ। अब यो बाहेकका जति पनि विषयवस्तुहरू मलाई यहाँ धेरै समय पनि नभएको हुनाले जति पनि विषयवस्तुहरू यहाँहरूले भन्नुभएको छ त्यसमा मेरो ध्यान पुगेको छ। तर केही चाहिँ हाम्रो स्थिर रूपमा धेरै वर्षदेखि माग गरिआएको विषयमा अझै पनि म त्यति फुल्ली कन्फिडेन्ट छैन र म दोहोऱ्याएर भन्न चाहन्छु। यो मल्टिपल भ्याट रेटको बारेमा अझै पनि यो भारतका ठुला विद्वान र भारत सरकारका सबैजनाले हामीले ठुलो गल्ती गऱ्यौँ, तिमीहरूले गल्ती गरेका छैनौ, अब चाहिँ नगर है भन्छन् अहिले पनि। यहाँहरूसँग के भन्छन् त्यसका
सबैमा घटाएर एउटै गर्दै भइहाल्यो नि।
हो त्यो चाहिँ। त्यस कारणले यदि हाम्रो आर्थिक क्षमता विस्तार हुँदै गयो, नेपाल सरकारको चाहिँ आखिर के हो भने समाजमा आर्थिक डिभाइड हुँदाखेरि पनि के हुँदो रहेछ भन्ने कुरा यहाँ देखिहाल्नु। अहिलेको असन्तुष्टि मध्येमा एउटा त्यो पनि हो। ग्रामीण क्षेत्रमा अहिले 55 जिल्लामा त्यो तोडफोडको घटना भएको छ भनेपछि त्यो त विद्रोह त सबैतिर रहेछ नि। त्यो भनेको आर्थिक असमानता, अवसरमाथिको पहुँचमा असमानता होइन, केही स्टेटका केही त्यस्ता व्यवसायमा केही व्यक्तिहरूको मात्रै हालिमुहाली भयो, सम्पर्कको आधारमा पोलिसी क्याप्चर हो भने त हामीले विगतमा थुप्रै बहस गऱ्यो भने त्यो भएको हुनाले समानता कायम गर्नको निमित्त एउटा उपाय भनेको त ट्याक्सेसन पोलिसी पनि हो। त्यो गर्ने क्रममा कुन दर ठिक हुन्छ भन्ने कुरा बहस गर्न सकिएला। तर मल्टिपल रेटमा यहाँ आफूले पनि कति बहस गरिरहनु। अब 13%मा सामान किनेको छ, 10%मा चाहिँ कच्चा पदार्थ किनेको छ, 10% के अरे 7% लाग्ने चाहिँ आउटपुट छ भने अब 13% क्रेडिट चाहिँ कसरी पाउनु? आखिर 13 भयो, 7 त भएन। त्यसको टेक्निकल कम्प्लिकेसन छ। अहिले भारतीयहरू त्यही घनचक्करमा छन्। अब खैर त्यसमा पनि अब के भने गर्न सकिएला। त्यसबाहेकको अब नेपाल राष्ट्र ब्याङ्कतिरबाट मोनिटरी पोलिसीबाट पुरा गर्नुपर्ने कुराहरू र एउटा अत्यन्त महत्त्वपूर्ण कुरा यहाँ छ कि हाम्रो अर्थतन्त्रलाई गतिशीलता दिने हो भने मन परे पनि नपरे पनि पुँजी बजार र सम्पत्ति बजारमा चाहिँ अलिकति त्यो चलायमान हुनैपर्छ। त्यसमध्येको पुँजी बजार त एक हदसम्म चलायमानै छ, सम्पत्तिको बजारमा भन्नाले प्रपर्टी मार्केटमा, रियल इस्टेट मार्केटमा अलिकति त्यो एउटा ग्लट चाहिँ अझै पनि मार्केटमा सप्लाई बढी छ, डिमान्ड कम छ र त्यसमा बिचमा चाहिँ लिक्विडिटी अलिकति कङ्जेसन जस्तो भएको छ। त्यो गर्नको निमित्त अध्यादेशबाट ल्याउन सकिने विकल्प एकातिर छ भने अर्कोतिर कार्यकारी निर्णयले पनि केही गर्न सकिने सम्भावनाको बारेमा म र उद्योग मन्त्रीज्यू, किनभने उद्योग मन्त्रीज्यूको पोर्टफोलियोमा भूमि सुधार भूमि व्यवस्था मन्त्रालय पनि भएको हुनाले उहाँ पनि एकदम चिन्तित, कुन बाटोबाट गर्न सकिन्छ। अब त्यो यहाँहरूलाई थाहा छ, यहाँहरूले कुनै कुरा सिफारिस गर्नुभयो भने अख्तियारमा उजुरी पर्दैन, पत्र पत्रिकाले हेडलाइन बनाएर लेख्दैनन् होइन। निर्णय गर्ने मान्छेले गतिलो निर्णय गर्यो भने पनि अर्कोले अगतिलो व्याख्या गरिदिएर अनेक थरीका व्यक्तिगत लान्छना लगाउने कामहरू हुन्छ र कतिपय अवस्थामा त्यो साङ्घातिक आक्रमण पनि हुन जान्छ। त्यही भएर जस्तै युरो 3 र युरो 6 को भन्नुभयो, त्यसको बारेमा मलाई थुप्रै होइन मुलुककै वातावरणै बर्बाद गर्ने निर्णय, जबकि त्यो भनेको के हो भने एउटा कट अफ पोइन्टमा एलसी खोलेकाहरूको चाहिँ भयो, एलसी सरहको अर्डर गरिसकेको, फाइनेन्सियल अब्लिगेसन क्रिएट भइसकेको, यो डेलिभरी लिएन भने भनेर त्यो बुझेरै गरेको होइन, तर त्यसको ठुलो आपत्ति छ। अब अक्रस the board euro 3 भन्दा हजुरले भने जस्तो गरिदिने बित्तिकै यहाँ फेरि होइन च्याम्बर त खुसी होला, च्याम्बरका पनि दुई चारजना खुसी हुनु होला, तपाईँहरूले फेरि केही पनि बोल्नुहुन्न बाहिर बाटोमा मिडियामा, अर्को चाहिँ बाहिरको मान्छेले भयानक यो इस्यु बनाइदिएर राज्य खत्तम गरिदियो भन्ने हुन्छ। त्यही भएर हामीले नीति निर्माताले निर्णय गर्ने बेलामा सन्तुलित ढङ्गले गर्नुपर्ने बाध्यताको कारणले पनि कतिपय यहाँहरूका चाहना सबै पुरा हुँदैनन् पनि त्यो मैले यो युरो 6 र युरो 3 को सन्दर्भमा यहाँहरूलाई कोट्याइदिएको मात्रै हो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कतिरका अरू कुराहरूको सन्दर्भमा बेस रेटमा 0.5% मात्रै प्रिमियम जोडेर गर्ने, वर्किङ क्यापिटलका के अरे चालु पुँजी मार्गदर्शनलाई परिमार्जन गर्ने अथवा त्यसलाई कम्प्लिट ड्रप गर्ने भन्ने विषयमा म निरन्तर गभर्नर साहबसँग संवादमा छु र तपाईँहरूले देखिहाल्नुभयो अहिले नेपाल राष्ट्र ब्याङ्क, मौद्रिक निकाय र अर्थ मन्त्रालय वित्तीय निकाय दुईवटा बीच अत्यन्त घनिष्ठ हामी परस्पर संवादमा रहेर काम गरिरहेका छौँ। किनभने एउटा नीतिले अर्कोलाई सहयोग गर्न सकेन भने त्यो नीतिले ल्याउनु पर्ने परिणाम पनि ल्याउन सक्दैन र व्यावसायिक वातावरण चाहिँ बन्दैन भन्नेमा सचेत छौँ। त्यसै गरी लगानीको वातावरण निर्माण गर्नको निमित्त पनि चाहे वैदेशिक होस् या स्वदेशी होस्, त्यसको निमित्त हाम्रो कमलेशजीले पटक पटक भनिरहनु भएको छ, विदेशीलाई बिपा हुन्छ भने स्वदेशीलाई के हुन्छ, त्यसको निमित्त पनि एउटा इन्भेस्टमेन्ट प्रोटेक्सन प्रमोसन प्लान चाहिँ चाहियो। त्यो भनेको बेसिकली सेफ्टी र सेक्युरिटीमा गभर्मेन्टको ग्यारेन्टी चाहियो भन्ने त्यसमा कुनै विवाद छैन। त्यो अनुसार गर्नको निमित्त म कटिबद्ध छु। बाँकी रहेको 2.5-3 महिनाको अवधिमा मैले सकेसम्म गर्ने प्रयत्न चाहिँ गर्छु। गर्ने क्रममा असफल भइहाल्ला, तर हरेस नखाइकन काम चाहिँ गर्ने प्रयत्न गर्छु। यहाँहरूसँग सधैँ हाम्रो अर्थ मन्त्रालयको सरकारको साथ चाहिँ रहिरहन्छ। मैले पहिलेदेखि नै भन्ने गरिरहेको छु कि निजी क्षेत्र र सरकार संयुक्त रूपमा एउटा साझेदारको रूपमा अगाडि बढ्न सकिएन भने मुलुकको अर्थतन्त्र अगाडि बढाउन सकिँदैन। रोजगारी सिर्जना गर्ने, सरकारको राजस्वमा कन्ट्रिब्युट गर्ने, आर्थिक वृद्धिमा कन्ट्रिब्युट गर्ने, निर्यात वृद्धि गर्ने, चारवटै कुराहरूमा सरकारको भन्दा बढी भूमिका निजी क्षेत्रकै छ। त्यो सरकारले निजी क्षेत्रलाई त्यो चारवटा भूमिका निर्वाह गर्नको निमित्त अनुकूल वातावरण निर्माण गरिदिनुपर्छ, उपयुक्त वातावरण निर्माण गरिदिनुपर्छ र सकेसम्म ढाडस चाहिँ दिनुपर्छ। हरेस खाने वातावरण चाहिँ बनाउन हुँदैन भन्नेमा हामी फुल्ली कमिटेड छौँ। म मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्री, उद्योग मन्त्रीज्यू, अहिले उत्कृष्ट उद्योग मन्त्रीज्यू आउनुभएको छ। उहाँले प्रम्प्टली डिसिजन गर्न पनि सक्नुहुन्छ, कुरा पनि चाँडो बुझ्नुहुन्छ, लिगल ब्याकग्राउन्डको हुनुहुन्छ, कानुनी हिसाबले कुरा पनि गर्नुहुन्छ। उहाँ र मेरो सहकार्य निकै घनिष्ठ छ। त्यसले गर्दाखेरि पनि यहाँहरूले चाहे जस्तो एउटा अनुकूल वातावरण बनाउनुको निमित्त अहिले सरकार चाहिँ अनुकूल छ भन्ने कुरा, त्यो सन्देश चाहिँ म यहाँहरूलाई दिन चाहन्छु। कमलेशजीले यो छोटो सूचनामा यो कार्यक्रम आयोजना गर्नुभयो, धेरै लामो समय थिएन, उहाँले भन्नुभएकै थियो यो 1 घन्टामा टुङ्ग्याउनु भन्नुभएको थियो। हामी 1 घन्टा अलिकति नाघ्यौँ जस्तो लाग्छ। म यति भन्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
नीति 365, निरन्तर तपाईसँगै।
ल हजुरको कृष्णभोग सोनाम चामल।
अब कृष्णभोग सोनाम चामल खाएपछि त अरू चामलतिर त आँखै गएन है।
अब स्वादले नै मन जितेपछि कसको के लाग्छ?
सोह्रै आना सही भन्नुभयो दिदी।
जय होस् प्रभु।
अब मलाई दिनुस् पुलाउको लागि लङग्रेन चामल।
ल कृष्णभोग लङ ग्रेनको नयाँ उत्पादन चामल आएपछि अरू चामल किन नि?
साँच्चै हो, कृष्णभोग चामलले त मेरो भान्सा सँगसँगै हरेक पार्टीहरूमा जाँदा स्वादले सबैको मनै जितेको छ।
कृष्णभोग लङ ग्रेनको चामलले एक लौटे राज गरेछ।
सुन जस्तो धानको मोती जस्तो चामल। उत्पादक राधाकृष्ण राइस मिल, विराटनगर।